ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। सबैमा नमन प्रणाम छ। आउनु स्वागत छ योग दर्शनको आठौं कक्षामा। समाधिका बारेमा हामीले जान्यौं, सम्प्रज्ञात समाधि, असम्प्रज्ञात समाधि र त्यसमा पनि मृदु मध्य अधिमात्रत्वात् कसैको समाधि चाँडो सिद्ध हुने, कसैको समाधि ढिलो सिद्ध हुने, यी विविध कुराहरू हामीले गत श्रृङ्खलामा जान्यौँ। र आजको यो आसन्नतम तीव्र संवेगवाला योगीको अर्को उपाय पनि के छ कि भनेर एउटा प्रश्न मनमा उठ्यो। र अभ्यास वैराग्य भन्दा समाधि प्राप्तिको सरल उपाय अरू के छ त भनेपछि एउटा सूत्र यहाँ महर्षि पतञ्जलिले दिनुभएको छ, बडा प्रसिद्ध यो सूत्र पनि रहेको छ। ईश्वरप्रणिधानाद्वा वा, ईश्वरप्रणिधानाद्वा वा, ईश्वर प्रणिधानात् वा। वाका यहाँनिर दुई अर्थ भए, एउटा त यसका अतिरिक्त भन्ने हुन्छ, वा जे बताइयो त्यसमध्ये यो पनि छ है, ईश्वर प्रणिधानात्, ईश्वरको प्रणिधानले, प्रणिधान समर्पणले, ईश्वरमा सम्पूर्ण कर्महरू समर्पण गरिदिनाले समाधिको सिद्धि शीघ्र हुन सक्दछ। त प्रणिधान के हो त? प्रणिधानात् भक्ति विशेषात्, भक्ति विशेषको नाम प्रणिधान हो, सम्पूर्ण समर्पणको नाम प्रणिधान हो। प्रसादितः ईश्वरः, यसबाट प्रसन्न भएका भगवानले संकल्प मात्रेण आनुकूल्यम भजते, आफ्नो संकल्प मात्रले पनि योगीको चाहनालाई सिद्ध गरिदिनुहुन्छ, समाधिलाई सिद्ध गरिदिनुहुन्छ। त ईश्वर प्रणिधान यानि कि ईश्वर भक्ति यानि कि समर्पण। त सर्वसमर्थ ईश्वरले आफ्ना शरणागत भक्तमाथि प्रसन्न भएर एक संकल्प मात्रले सबै कुरा जे जे चाहन्छन् त्यो प्रदान गरिदिन्छन्। यसमा ईश्वरप्रति समर्पणको धेरै ठुलो महत्व छ। भगवान भन्नुहुन्छ, भाइ ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वश। गीतामा भन्नुभएको छ 4:11 कि हे अर्जुन, जुन भक्त मलाई जुन प्रकारले जसरी भज्दछ म पनि त्यही अनुसार भज्दछु, त्यही अनुसारको फल म त्यसलाई प्रदान गर्दछु। किनकि सबै प्रकारले सबै मानिसहरू मेरै बाटो अनुसरण गर्दछन्, हैन? यही समर्पणको भाव हो कि ईश्वरमा नै सबै कुराहरू समर्पित गरिदिनु। त समर्पणलाई अर्को श्लोक पनि बडा प्रसिद्ध छ, हामी दैनिक प्रार्थनाहरूमा पनि भन्छौँ कि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
अरूलाई निर्देशित गर्दाखेरि समर्पयेत, आफूले समर्पण गर्दा के भन्नु पर्यो? नारायणायेति समर्पयामि, म समर्पण गर्दछु, गर्दैछु, यस प्रकारको भाव व्यक्त गर्नु पर्यो। नारायणायेति समर्पयामि। त शरीरद्वारा, वाणीद्वारा, मनद्वारा, दशौं इन्द्रियहरू, बुद्धि आदिद्वारा आफ्नो प्रकृति स्वभावले यस जगतमा जे जे काम गरिन्छ, करोमि यत् यत् सकलम परस्मै, ती सम्पूर्ण कर्महरूलाई परमेश्वरकै कर्म सम्झेर परमेश्वरलाई नै समर्पण गरिदिनु के हो? ईश्वर प्रणिधान हो। त यहाँ आयो कि ईश्वर प्रणिधान यानि कि भगवानमा आफ्ना सम्पूर्ण कर्महरूलाई समर्पण गरिदिनु ईश्वर प्रणिधान हो है। ल, अब अर्को सूत्रलाई पनि हामीले हेर्नेछौँ कि ईश्वरको स्वरूप निरूपण, यो बडा महत्वको सूत्र छ जसमा ईश्वरको स्वरूपका बारेमा बताउनु भएको छ। क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः। फेरि पढ्नु होला। क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः। छुट्याएर पढ्यौँ भने क्लेश कर्म विपाक आशयैः, आशयैः यहाँ छ क्लेश 1, कर्म 2, विपाक 3, आशय 4, यी चारले अपरामृष्टः पुरुष विशेष ईश्वर। आउनुहोस् यसको अलिकति अर्थलाई बुझ्ने प्रयास हामी गरौँ। क्लेश कर्म विपाकाशयैः, क्लेशसँग, कर्मसँग, विपाकसँग र आशय, यिनी चारैसँग जो के छ अपरामृष्ट छ, परामृष्ट छैन, सम्बन्धित छैन, संलग्न जो छैन, असम्बन्धित छ, सम्बन्धित नभएको, क्लेशबाट सम्बन्धित नभएको, कर्मसँग सम्बन्धित नभएको, विपाकसँग सम्बन्धित नभएको, आशयसँग सम्बन्धित नभएको त्यो पुरुष विशेष, त्यो चेतन ईश्वर हो। यस प्रकारको यहाँ बताइयो। अलिकति यसका बारेमा पनि जानौँ कि क्लेश के हो, कर्म के हो, विपाक के हो, हैन, अनि आशय के हो। त यसलाई भनियो हामीले जो जानेका छौँ, अझ पनि हामी आगामी सूत्रहरूमा पनि पढ्नेछौँ, दोस्रो पादमा पढ्छौँ कि क्लेश के हुन् त भनेको त अविद्यादयः क्लेशाः। क्लेश पाँच प्रकारका हुन्छन्। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशाः पञ्च क्लेशाः। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी पाँच क्लेश। क्लेश भनेका के हुन् त? क्लिस्नन्तीति क्लेशाः, जसले दुःख दिन्छ त्यो क्लेश हो। त दुःख जो दिनेवाला हुन् ती क्लेश हुन्। त यो क्लेश केबाट उत्पन्न हुन्छ? यस्ता क्लेशबाट ईश्वर असम्बन्धित छन्, सम्बन्धित छैनन्। त क्लेशहरूबाट के उत्पन्न हुन्छ? क्लेशहरूका कारणले कर्म उत्पन्न हुन्छन्। अझ कर्म पनि कति प्रकारका छन्? एउटा पुण्य कर्म, एउटा पाप कर्म, एउटा मिश्रित कर्म। पाप पुण्य मिश्रित कर्म, हैन? कर्म शुक्ला कृष्णम योगिनः त्रिविधम इतरेषां, चौथो पादमा यो आउँछ, सातौं सूत्रमा कि योगीको त कुनै कर्म नै हुँदैन, न कर्म शुक्ल हुन्छ, न कृष्ण हुन्छ, न अशुक्ल हुन्छ, अकृष्ण हुन्छ, त्यो सबबाट अलग रहन्छ। तर योगीका तीन प्रकारका, साधकका तीन प्रकारका कर्म हुन्छन्। त्यो के हो? पुण्य कर्म, पाप कर्म, पाप पुण्य मिश्रित कर्म। अच्छा, दुई कुरा भए। यसबाट पनि त्यो ईश्वर के छ? अलग छ। विपाक, विपाकको अर्थ हो फल, हैन? विपाकको अर्थ फल हो। त एउटा सूत्र यसका बारेमा पनि छ, सतीमूले तद्विपाको जात्यायुर्भोगाः, हैन? क्लेश रहिरहेमा त्यसको फल के हुन्छ? विपाक भनेको के हो? कहीँ जन्म ल्याउला, केही आयु जीवन मिल्ला अनि सुख दुःख आदि भोग प्राप्त होला। त विपच्यन्ते इति विपाकाः, परिपक्व भएका, अब फल दिन तयार भएका जो कर्महरू हुन् उनलाई विपाक भनियो। त विपाक के रूप हुन्छ? जन्म, आयु र भोग रूप हुन्छ। चौथो आयो आशयै। आशय हो कर्म संस्कारहरूको एउटा समुदाय, ग्रुप है, एकै समूहमा रहेको। क्लेशमूलः कर्माशयो दृष्टादृष्ट जन्म वेदनीयः, हैन? यो क्लेशमूल कर्माशय के छ? कर्माशयको मूलमा क्लेश छ। त यो क्लेश कस्तो हुन्छ? दृष्टादृष्ट जन्म वेदनीयः, यो जन्ममा पनि र अरू जन्ममा पनि यसका कारणले जन्म हुँदै रहन्छन्। त के हुन्छ त? आफल विपाका चित्त भूमौ शयरत इति आशयाः, फल पाकुन्जेल चित्त भूमिमा सुतिरहनेवाला जो वासना हो त्यो वासना नै आशय हो। त समस्त जीवहरूको यिनी चारसँग अनादिदेखि सम्बन्ध रहिआएको छ जीवहरू। तर त्यो पुरुष विशेषको, त्यो ईश्वरको अपरामृष्ट असंस्पृष्ट, तर ईश्वरको सम्बन्ध यिनी चारैसँग कुनै पनि कालमा रहेन। त्यसैले मुक्त पुरुषहरू भन्दा पनि ईश्वर विशेष भएकाले पुरुष विशेष भनिएको हो। यस प्रकार हामीले सूत्रमा के बुझ्यौँ? क्लेश, कर्म, विपाक र आशय यिनी चारसँग सम्बन्धित नभएको ईश्वर हो। ईश्वर शब्द छ नि, ईशनशील यानि कि इच्छा मात्रेण सकल जगत उद्धरण क्षमः, इच्छा मात्रले समस्त संसारको उद्धार गर्न समर्थ रहेकाले ईश्वर भनिएको हो। ठिक छ। त क्लेश, कर्म, विपाक, आशय यी चारैसँग जो सम्बन्धित छैन यस प्रकारको चेतन पुरुष विशेष के हो? ईश्वर हो। ठिक छ। अब हामी अर्को सूत्रलाई हेर्नेछौँ। त यसमा ईश्वरकै विशेषता प्रतिपादित गरिएको छ। ईश्वरकै विशेषतामा के भनिन्छ? कस्तो हो त त्यो ईश्वर? तत्र निरतिशयं सर्वज्ञ बीजं, तत्र निरतिशयं सर्वज्ञ बीजं। फेरि हेरौँ त, तत्र निरतिशयं सर्वज्ञ बीजं। अब कहिले पढ्दाखेरि सर्वत्र बीजम भनेको सबै प्रकारका बीज भएको, या यहाँनिर त्यो अर्थ लाग्दैन, यहाँनिर सर्वज्ञको नै अर्थ लाग्छ। सर्वज्ञ सबै कुरा जान्ने वाला को बीज भएको त्यस ईश्वरमा तत्र निरतिशयम निरतिशय छ। अहिले यसको व्याख्या गरौँला। के छ? सर्वज्ञ बीजम, सर्वज्ञताको बीज ज्ञान कति छ? निरतिशय छ। त्यस ईश्वरमा सर्वज्ञताको बीजको कारण ज्ञान अतिशय छ, निरतिशय छ। अच्छा, निरतिशय र अतिशयमा फरक के छ? सर्वज्ञत्वस्य बीजम अतीन्द्रिय ज्ञान रूपम। सर्वज्ञको बीज भन्नाले यो इन्द्रियहरू भन्दा पनि परे। अतिशय या अतिशय सहित भनेको जसभन्दा ठुलो कुनै वस्तु होस् त्यसलाई त्यहाँ अर्थ लाग्छ।
अनि निरतिशय भनेको जसभन्दा ठुलो वस्तु कुनै पनि नहोस्, यानि कि त्योभन्दा ज्यादा मात्रामा कसैसँग नहोस्। त यहाँनिर निरतिशय भन्नाले ईश्वरको ज्ञान सबैभन्दा बढी छ। निरतिशयम निर्गतः अतिशयम यस्मात् तत्, त्यसभन्दा बढी कसैसँग छैन, त्यसैले निरतिशय भनियो। निरतिशयम निर्गतः अतिशयः यस्मात् तत्, त्यसभन्दा बढी कसैसँग नभएको। निरतिशयलाई एकदमै अन्तिम पराकाष्ठाको रूपमा, उच्च स्तरको रूपमा पनि लिइन्छ। पराकाष्ठाको अर्थ कसरी? जस्तै ज्ञानको पराकाष्ठा, ज्ञान त्योभन्दा बढी कसैसँग छैन। त ईश्वरका बारेमा एउटा शब्द छ, भग शब्द पनि भगवान भनिन्छ। त्यहाँ एउटा के बुझिएको छ भनेपछि के भनिन्छ? धर्म, वैराग्य, यश, ऐश्वर्य आदिको पराकाष्ठा पनि बुझ्नु पर्दछ। भगवानमा यी सबै सबैभन्दा बढी छन्, सबैभन्दा बढी छ। सर्वज्ञता त छँदैछ, तर निरति स्वयंको अर्थमा ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसश्रियः ज्ञान वैराग्ययोश्चैव शरणां भग इति ऋणाम। त भगवान यी सबैलाई धारण गर्नेवाला हुन्। समग्र ऐश्वर्य धारण गर्नुहुन्छ, धर्म धारण गर्नुहुन्छ, यश धारण गर्नुहुन्छ, श्री धारण गर्नुहुन्छ, ज्ञान र वैराग्य धारण गर्नुहुन्छ। त्यसैले भगवान कहलिन्छन्। अनि त्यो कति छ त यो ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान, वैराग्य भगवानसँग कति छ भनेको त निरतिशय छ। उहाँभन्दा ज्यादा कसैमा नभएको यो विभिन्न ऐश्वर्य आदिका कारणले ईश्वर शब्द रह्यो, भगवान शब्द रह्यो। तत्र निरतिशयम सर्वज्ञ बीजम, यहाँनिर सर्वज्ञताको कुरा गरियो कि सर्वज्ञताको जो बीज छ त्यो कति छ? निरतिशय छ, उहाँभन्दा बढी कसैमा छैन। त यहाँ ईश्वरकै प्रसङ्ग चलेको छ। अब त्यहाँ थप विशेषता, ईश्वर पूर्वजका पनि पूर्वज हुन्, पूर्वजका पनि गुरु हुन्। पहिलेका भन्नेवाला जति गुरु छन्, जसको नाम हामी गुरुको रूपमा लिन्छौँ, आदि व्यक्तिहरू उहाँका पनि गुरु हुन्। स एष पूर्वेषामपि गुरुः कालेन नवच्छेदात्। स एष पूर्वेषामपि गुरुः कालेन नवच्छेदात्। स एष, यिनी उनै ईश्वर, पूर्वेषामपि गुरुः, सबै पूर्वजहरूका पनि गुरु हुन्। किनकि अरू त कोही रहन्छन् कोही रहँदैनन्। त यिनको के छ? कालेन अनवच्छेदात्। अवच्छेद भएपछि अलग अलग विभाग भइहाल्यो। अवच्छेद भन्छ नि, अलग अलग विभाग। त यहाँ के छ? अनवच्छेदात, समयको अवच्छेद हुँदैन। यिनी ईश्वर सबै पूर्वजहरूका पनि के हुन्? गुरु हुन्। किनकि त्यसको कालको त्यसमा ईश्वरमा अवच्छेद छैन, विराम छैन, सीमा छैन, हैन? पूर्वे भन्नाले के भयो? पूर्वेषामपि, पूर्वे सर्गोत्पन्नानाम ब्रह्मादीनामपि गुरु, ब्रह्मा आदिका पनि भगवान के हुन्? गुरु हुन्। ईश्वर के हुन्? गुरु हुन्। पूर्व सर्गमा उत्पन्न भएका जति पनि ब्रह्मादि देवताहरू, श्रेष्ठ श्रेष्ठ महर्षिहरू, यी सबैलाई पनि उपदेश दिनेवाला, उपदेश दिनेवाला उपदेष्टा ईश्वर हुन्। त समयले ईश्वरको सत्ताको मापन गर्न सकिँदैन। अब ब्रह्मादिको पनि हामीले देखेका छौँ कि कालको सीमा हुन्छ, कालको अवच्छेद हुन्छ, तर ईश्वर स्वयं अनादि र अन्यको आदि हो। कालको सीमा भन्दा परे के हो? महाकाल हो। ईश्वर सम्पूर्ण पूर्वजहरूको गुरु हो, सबैभन्दा प्राचीन हो, सबैलाई शिक्षा दिनेवाला हो। भगवानले भन्नुहुन्छ नि, अहम आदिर्हि देवानाम, म त सबै देवहरूको के हुँ? आदि हुँ। महर्षीणाम च सर्वशः, म सबै महर्षिहरूको पनि के हुँ? आदि हुँ। सम्पूर्ण देवता, महर्षि, ऋषि, मुनि सबैको म आदि हुँ। अनि एउटा श्वेताश्वतर उपनिषदमा के भनिन्छ? यो ब्रह्माणं विदधाति पूर्वम, जसले यो सम्पूर्ण सृष्टिकर्तालाई प्रारम्भमा उत्पन्न गर्नुहुन्छ, ब्रह्मालाई उत्पन्न गरे। यो वै वेदांश प्रहिणोति तस्मै, तस्मै प्रहिणोति, ब्रह्माजीका हृदयमा जसले सम्पूर्ण वेदको ज्ञान राखिदिए, वेदका स्वर, वेदको पाठ, वेदको रहस्य, वेदको अर्थ, सम्पूर्ण ज्ञानलाई प्रकाश गरे। तम हदेव मात्म बुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये। आत्मबुद्धिको प्रकाश गर्ने वाला ये प्रकाश स्वरूप यस्ता म के गर्दछु? यस्ता गुरुको, यस्ता ईश्वरको म शरण लिन्छु है। त यहाँनिर यो सूत्रमा ईश्वरलाई सबैको गुरु रूपमा अनि कालको सीमा भन्दा पनि परे बतलाइयो, अलग बतलाइयो। अब यो एउटा मुख्य सूत्र जो हामी वाचन गर्छौं कि ईश्वरको शरणागति बताउन त्यसको नामको वर्णन गरियो। आखिर ईश्वरको शरणागति त गर्ने, त्यसको त आकार केही छैन, नाम केही छैन, के नाम लिने? त उच्चारण गरौँ, तस्य वाचकः प्रणवः, तस्य वाचकः प्रणवः। तस्य ईश्वरस्य वाचकः, वाचक के हो त? प्रणव हो। त्यस ईश्वरको, तस्य त्यस ईश्वरको वाचकः, वाचक जसबाट हामी जान्न सकौँ, बोल्न सकौँ, भन्न सकौँ, बोध हुन सकोस्, जसको नामबाट ईश्वरको बोध होस्, यस्तो बोधक शब्द के हो? त्यो प्रणव हो है, त्यो प्रणव हो। तस्य वाचकः प्रणवः। वाच्य को भयो त? वाचक भएपछि वाच्य पनि भयो। त्यहाँनिर तस्य ईश्वरः प्रणवस्य वाचकः, अनि ओमकार प्रणव केलाई भनियो? प्रकर्षेण नूयते स्तूयते अनेन इति प्रणवः। प्रकर्षेण नूयते स्तूयते अनेन इति प्रणवः। प्रणव भनेको ओंकार। त प्रणव ईश्वर रूप हो जसद्वारा त्यस ईश्वरको राम्ररी अनेन स्तूयते प्रकर्षेण जसरी राम्ररी स्तुति गर्न सकिन्छ या स्तुति गरिन्छ त्यो प्रणव ओंकार हो। त त्यस ईश्वरलाई जनाउने वाला शब्द के हो? प्रणव हो, ओंकार हो। यसको सम्बन्ध कबदेखि छ? अनादिकालदेखि चलिआएको छ, हैन। शब्दले शक्ति प्रकाशित हुन्छ, हैन। बोध्य बोधक भन्छौँ नि, बोध्यको ईश्वर, त्यसको बोधकको यो प्रणव। सामान्य अर्थमा लिनुभयो भने कुनै शरीरलाई मानौ हामीले, त्यो शरीरलाई कसरी जान्दछौँ भनेपछि राम श्याम आदि नामले जान्दछौँ। त्यस्तै यो ओंकार पनि त्यसैको नाम हो, त्यसै ईश्वरको वाचक हो जसलाई प्रणव भन्यौँ। त यो सृष्टिका आदि कारण रूप कार्यको ध्वनि नै के हो? ओंकार हो। यसलाई परमात्माको संकेत गरिएको छ। यो ओंकार औ धातुबाट भन्छ। अवति इति ओम, रक्षा गर्ने भएका हुनाले यो प्रणव ध्वनि नै ओंकार हो। गीतामा हामीले पढ्यौँ नि, ओम तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविध स्मृतः ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा। 17औं अध्यायको 23औं श्लोक श्रीमद् भगवद गीताको कि ओम तत् र सत यी तीन प्रकारको सच्चिदानन्द घन ब्रह्मको नाम भनिएको छ। यस परमात्माबाट सृष्टिका आदिकालमा ब्राह्मण वेद यज्ञको रचना भएको हो। त प्रणवको यस्तो महत्व छ। अनि यो प्रणवलाई ईश्वर प्राप्तिको पुल भन्नुहुन्छ भगवान वेदव्यासले। मन्त्राणाम प्रणवः सेतु। त्यसैले जहाँ कहीँ पनि हामी ओंकारको उच्चारण गर्छौँ। अनि प्रणव सर्ववेदेषु, सबै वेदमा ओमको उच्चारण हुन्छ, ओम नलगाइकन उच्चारण। ओम इत्येकाक्षरम ब्रह्म व्याहरन माम अनुस्मरन्, गीतामा ओमलाई अक्षर ब्रह्म भनियो। अनि यसै बेलामा जसले देहको त्याग गर्दछ, प्रणवको उच्चारण गर्यो भने परम गतिलाई प्राप्त गर्दछ। य प्रयाति त्यजन देहम सयाति परमाम गतिम। अनि ओम इति एतद अक्षरः, यो अक्षर ब्रह्म हो। ओम इति ब्रह्म, तैत्तिरीय उपनिषदमा ओम इति ब्रह्म, ओम इति इदम सर्वम, ओम नै सर्वम सबै कुरा हो भन्ने यो वर्णन गरियो। त संक्षिप्तमा त्यस ईश्वरको वाचक प्रणव हो। त यसको नाम कसरी जप्ने, के गर्ने भनेपछि अर्को सूत्र उच्चारण गरौँ। तज्जपस्तदर्थ भावनम, तज्जपस्तदर्थ भावनम। तत् द जब तज्जपः, त्यस ईश्वरको जुन जप छ कस्तो गर्नुपर्छ? तद अर्थ भावनम, त्यसको अर्थको भावनाका साथमा गर्नु पर्दछ। तज्जपः, त्यस ईश्वरको जप, तदर्थ भावनम, त्यसका अर्थस्वरूप परमेश्वरको भावना गर्नु पर्दछ। ठिक छ। अनि ईश्वरकै चिन्तनका साथमा जब हामी ओम भनेर जप्छौँ, ओमका साथमा हामीले परमेश्वरको ध्यान, ईश्वरको चिन्तन, उसैको मनन गर्दै अघि बढ्नु पर्दछ भन्नु खोजेको हो यहाँ। प्रणवस्य जपः प्रणव अभिधेयस्य च ईश्वरस्य भावनम, ईश्वरको भावनाका साथमा प्रणवको चिन्तन गर्नु, ओंकारको जप गर्नु र त्यसको अर्थ ईश्वरको भावना गर्नु। ओंकारको अर्थ के भयो? ईश्वर, हैन, परमात्मा। जति यसभन्दा पहिलेवाला सूत्रमा हामीले निर्देश गर्यौं, जो बताइयो कि साधकले ईश्वरको नाम जप र त्यसका स्वरूपको स्मरण गर्नु पर्दछ, चिन्तन गर्नु पर्दछ। अनि यही चिन्तन कहाँबाट प्रारम्भ भयो? यो ईश्वरप्रणिधानाद्वा, यही ईश्वर प्रणिधान हो, यही ईश्वरको भक्ति हो, यही ईश्वरको शरणागति हो। ईश्वरका भक्तिमा जहाँ जप र ध्यानलाई मुख्य मानेको छ, ओंकारको जप र ईश्वरको भावनाले चित्त के हुन्छ? एकाग्र बन्द जान्छ, हैन। अब यसैलाई ओम सामवेदीय रीतिले उद्गीत हुन्छ, ऋग्वेदीय रीतिले ओम प्रणव भन्यो। त ओमको जसरी बतायो कि अव धातुबाट यो बन्यो, ती अवको कति अर्थ हुन्छन्? अवरक्षण, गति, कान्ति, प्रीति, यो सब अवकारक अर्थ हुन्। प्रीति, तृप्ति, अवगम, प्रवेश, श्रवण, स्वामी, अर्थ, याचना, क्रिया, इच्छा, दीप्ति, अवाप्ति, आलिङ्गन, हिंसा, दान, भाग, वृद्धिषु। त ये अनेक अर्थमा अवको अर्थ लाग्दछ। यी अर्थहरूमा चिन्तन गरेर जप गर्नु पर्दछ। सामाजिक जीवनमा एउटा व्यक्तिलाई सामान्य रूपले उमेर आदिले जान्नुमा सामान्य भावना भयो, हैन। कसैलाई हामीले यो मान्छे केटाकेटी मान्छे हो या यो यति उमेरवाला हो, युवा हो, अब त्यो जान्यो, अब एकछिनपछि जान्यो ओहो यो त फलाना अड्डाको वकिल रहेछन्, यी त अदालतका न्यायाधीश रहेछन्। अब यो विशेष रूपमा हामीले पहिले त्यही व्यक्ति जान्यौँ, त्यति भावना हुँदैन, तर त्यसपछि ए यो त यो रहेछन्, यी त अधिकारी पो रहेछन्, यी त ज्ञानी पो रहेछन्, विद्वान रहेछन्, सन्त रहेछन् भन्ने किसिमले हामीले जान्यौमा हाम्रो मनमा के हुन्छ? विशेष भावना हुन्छ। त्यस्तै यो ओम परमात्माको निज नाम हो, जसका साथमा सबैको जोडिन्छ। शब्द भन्दा अर्थको बढी महत्त्व हुन्छ। त्यसैले स्वाध्यायाद्योगमासीत योगा स्वाध्याय मामने स्वाध्याय योग सम्पत्त्या परमात्मा प्रकाशते। स्वाध्याय र योग मिलेमा के हुन्छ? परमात्मा प्रकाशित हुन्छन्। यस्तै अलिकति विष्णु पुराणमा भनिएको छ, ओंकारको जपपछि योग साधना गर्नुपर्दछ, योग साधनापछि जप गर्नुपर्दछ र जप र योगको सिद्धिले परमात्माको साक्षात्कार हुन्छ। त के भयो? ओम जप गर्नु। ओम जप गर्दै हामीले अन्तर्मनमा त्यसको अर्थको भावना पनि हामीले गर्नु। अर्थको भावना हामीले गर्यौं, अन्तः शुद्धि हुन्छ, अन्तर्मनमा पवित्रता हुन्छ। यो पवित्रता भएपछि अन्तर्मनमा रहेका विविध मलहरूको नाश हुन्छ। विभिन्न मलको नाश भएपछि एकाग्रता हुन्छ। एकाग्रताले आत्मदर्शनको योग्यता बढ्दछ। आत्मदर्शनको योग्यता बढ्दै गयो भने आत्म साक्षात्कार हुन्छ। आत्म साक्षात्कार भएपछि परमात्माको साक्षात्कार हुन्छ। र आजका यस सत्रमा हामीले ईश्वरका बारेमा, ओमका बारेमा महर्षि पतञ्जलि निर्दिष्ट योग सूत्रका आधारमा संक्षिप्त व्याख्या गर्ने प्रयास गर्यौं। आजका लागि विराम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमन ओम।